समयमा पनि तपाईँहरूलाई समय दिएर तपाईँहरूलाई एउटा निपुण बनाउने र यो चिजमा तपाईँहरूलाई दक्षता हासिल गरेर तपाईँहरू एकदम राम्रोसँगले एउटा ट्रेनरको रूपमा पनि भोलिको दिनमा आउँदो भावी पिँढीहरूलाई पनि यो ज्ञान दिनको निम्ति तपाईँहरूसँग सेयर गर्नुको निम्ति उहाँहरू यत्रो अन्य जग्गाबाट पनि आएर तपाईँहरूलाई यहाँ ट्रेनिङ दिने जमर्को कसेको छ। यस चिजबाट तपाईँहरूले एकदमै लाभ लिइदिने म तपाईँहरूलाई निवेदन गर्दछु। किनभनेदेखि हेर्नुहोस्, उहाँहरूले आज सुन्दा एकदमै मजा लाग्यो। यो एउटा फेथम जग्गा जहाँनिर चाहिँ उहाँले अघि भन्दै थियो यो वेभिङको मात्रै सेन्टर नभएर अरू अरू चिजको पनि यहाँनिर गर्छु, जसलाई चाहिँ टुरिस्ट एउटा एट्र्याक्सनको पोइन्ट बनाउनुपर्छ। यो सही कुरा हो। यसमा हामीले अब हामी नगर अध्यक्ष भएर बसिरहेको छौँ, यो सबै कुराहरू हामीले हेर्नै सक्दैनौँ। आज पनि म यहाँ आउने नसक्ने वा अवस्थामा थिएँ, तर सुभाष भाइले भनेको कुरालाई नकार्नु नसक्दाखेरि म आएको हो। 11 बजी मेरो बोर्ड मिटिङ, मेरो काउन्सिलर्सहरू, पार्षदहरू सबै मलाई रोकेर बसिरहेको छ, कुरेर बसिरहेको छ, तैपनि म यहाँ आउनु बाध्य। इम्पोर्टेन्स किन देखेँ भन्दाखेरि जहाँ उहाँको एउटा पहल छ, त्यो पहलमा मलाई झसक्क याद लाग्छ भनेदेखि मेरो कलकत्ताबाट आएको एउटा मेरो डिरेक्टर साहब जो ठुलो अफसर, ठुलो ओहदामा हुनुहुन्छ, उहाँ अस्ति भर्खरै कालिम्पोङ आउनु भएको थियो र उहाँले मलाई भन्यो, मिस्टर रवि, हो के उहाँ 28 वर्ष अगाडि आउनु भएको रहेछ कालिम्पोङ, र उहाँले भन्नुभयो मलाई क्राफ्ट सेन्टरमा लिएर जाउँ, त्यहाँनिर मैले क्राफ्टको चिजहरू, हेन्डिक्राफ्टको चिजहरू लगेको थिएँ, त्यो हिँड्द भन्दाखेरि अब मैले कहाँ लाने, अब कालिम्पोङमा त्यो क्राफ्ट सेन्टरै हराएर गइसकेको छ, छैन, विलुप्त भएर गइसकेको छ। त्यसले गर्दाखेरि आज मैले उसलाई झुक्क्याएर अर्को एउटा सानो दोकानमा लगेँ, सर यहाँ छ त्यस्तो मोडिफाई भएर यस्तो भएको छ भन्नेमा आयो। तैपनि अब हामीले चाहिँ लाउने कुरा मात्रै गरेको थियौँ र उहाँले अघि अन्कनिँदै भए पनि गोर्खाल्यान्डको आन्दोलनको शब्द मैले प्रयोग गर्नु सक्छु सक्दिनँ भन्नु हुँदै थियो, तैपनि केही पनि छैन, किनभनेदेखि यो एउटा भएको कुरा हो र यसको लागि भन्दाखेरि कुनै त्यसमा दुई मत छैन। र त्यति बेला हामीले देखेको हो कि अब हामीले पनि दौरा सुरुवाल लाउनु पर्ने बाध्यता थियो, हामीले लाउनै पर्ने हो, अहिले पनि लाउनु पर्ने हो खास वास्तविकमा हेऱ्यो भनेदेखि। अनि त्यति बेला जुन प्रकारको एउटा हामीलाई तितो अनुभव थियो, हाम्रो पहाडीहरूले बनाउने जुन चाहिँ ढाका छ, जुन चाहिँ लगाउँछौँ, हाम्रो पहिरन छ, त्यो पहिरनमाथि पनि हस्तक्षेप भएको हामीले काहीँ काहीँ आभास गरेको थियौँ। त्यो के हो भन्दाखेरि ढाका बिक्री गर्ने मान्छे नेपाली नभएर अन्य जातिहरू थियो। हुन त व्यापार गर्नेहरू अन्य जातिकै धेरै छन्, तैपनि हामीले हाम्रो देशको नजिक अर्को देश भनौँ धरान नेपाल, जहाँनिर हाम्रो पर्याप्त मात्रामा हामीले ढाकाहरू ल्याउनु सक्थ्यौँ, त्यहाँबाट यसरी मगाउनु सक्थ्यौँ। तर अब हामीले हाम्रो भारतवर्षभित्रमा नै यसलाई डुप्लिकेसी गरेर प्रिन्टिङ गरेर काम चलाउ हामीले त्यो प्रयोगमा ल्याएको थियौँ। त्यसले गर्दाखेरि त्यसमा एउटा ओरिजिनालिटी भन्ने हामीमा एकदम काहीँ काहीँ कतै लुकिएको देखिँदै थियो। जुन एउटा मिठास छ, जुन प्रकारको एउटा ओरिजिनल चिजको एउटा जुन चाहिँ एउटा आभास हुन्छ, फिल हुन्छ नि, त्यो फिलै थिएन त्यो लुगामा। जुन प्रकारले हाम्रो दिदीबहिनीहरूले पहिरन गर्दाखेरि लाउँदाखेरि जुन प्रकारको ढाका लगाएर लुगाको जुन प्रकारको पहिरन हुन्छ त्यो चिजलाई लगाएर बस्दाखेरि, हिँड्दाखेरि, हिँडडुल गर्दाखेरि देख्दा एकदमै एउटा जेन्टल, एउटा राम्रो देखिन्छ भनेदेखि त्यो डुप्लिकेट लाउँदाखेरि कहीँ कतै नमिलेको, खुम्चिएको, जबरजस्ती लगाएको देखिरहेको थियो क्या। त्यसले गर्दाखेरि एउटा तितो अनुभव पनि भइरहेको थियो। र आजको दिनमा जुन प्रकारले हाम्रो सुभाष भाइज्यूले जुन प्रकार मणि ट्रस्टका चेयरम्यान हुनुहुन्छ, उहाँले जुन प्रकारले तपाईँहरूको निम्ति अनि हाम्रो कालिम्पोङको निम्ति एउटा ठुलो उपहार लिएर आउनु भएको छ, यसमा तपाईँहरूको।
ठुलो टेवा पुर्याउने हाम्रो नेपालबाट आउनुभएको श्रद्धेय दाई श्री दुर्गा प्रसाद चाम्लागाइ काम गर्दै आइरहनु भएको छ नेपालमा र लगभग अहिले 22वटा जिल्लामा होला सायद उहाँले आफ्नो जुन चाहिँ एउटा यो एक्टिभिटिजलाई उहाँले जारी राख्नुभयो। उहाँको देशको जुन चाहिँ एउटा पहिचानलाई पनि उहाँले बरकरार राख्ने काम गर्नुभएको छ र उहाँलाई पनि म हार्दिक रूपले मैले यहाँ हाम्रो यो यसमा स्वागत गर्दछु कार्यक्रममा। उपस्थित जति पनि अब आमन्त्रित हाम्रो गेस्टहरू छन् अनि सँगसँगै विशेष गरिकन दिदीबहिनीहरू जो।